पार्टी एकताको एक वर्ष लामो रस्साकस्सीपछि मार्गदर्शक सिद्धान्त टुङ्गो लगाएको सत्तारुढ दल नेकपाको ध्यान अब महाधिवेशनतर्फ मोडिएको छ। जनताको जनवादलाई मार्ग निर्देशक सिद्धान्त स्वीकारेको नेकपाले बाँकी समायोजनको काम र नेताहरूको जिम्मेवारी तत्काल तोकेर पार्टीलाई नयाँ गति दिन एक वर्षभित्र महाधिवेशन गर्न सक्ला त?
नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आइतबार जनताको जनवादलाई मार्ग निर्देशक सिद्धान्त मान्ने सहमति भएसँगै सत्तारुढ दल नेकपाको राजनीतिक विवाद टुङ्गिएको छ। पूर्वएमाले र माओवादी केन्द्रबीच 13 महिना अघिको एकतापछि समायोजनका केही काम र केन्द्रीय नेताहरूको कार्यविभाजन बाँकी रहँदा तोकिएको समयमा महाधिवेशन गर्न नेकपासँग एक वर्ष समय छ। त्यसैले अब संगठन समायोजन सक्ने पार्टी संरचनाको अभिलेख तयार गरी तल्लो तहदेखि नै अधिवेशनमा जुट्नुपर्नेछ।
एकतालाई सम्पन्न गर्नुपर्नेछ। साथै अनि तल गाउँदेखि नगरदेखिका अधिवेशनहरू सम्पन्न गर्दै जिल्ला प्रदेशका अधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो ज्यादै एउटा व्यस्त सेड्युलहरू बनाउनु पर्नेछ र हामीले यो आउने एक डेढ वर्षभित्र बढीमा राष्ट्रिय महाधिवेशन गर्नुपर्छ। किनभने पार्टीमा सधैँ सङ्क्रमणकालीन अवस्था राख्नुहुन्न। सङ्गठनात्मक हिसाबले सङ्क्रमणकाल, सिद्धान्तको हिसाबले सङ्क्रमणकाल भयो भने के हुन्छ भने मान्छेले आफूले चाहेको अनुसार गर्न खोज्छ। त्यसो हुनाले निर्णयबाट, लोकतान्त्रिक प्रक्रियाको निर्णयबाट पार्टीमा सङ्गठनात्मक हिसाबले पनि के हो, नेतृत्वको विषय के हो, सङ्गठनको विषय के हो, विचारको विषय के हो, त्यो भन्ने कुरा महाधिवेशनबाट फैसला गरेर जानुपर्छ।
झन्डै 2/3 मतसहित बलियो सरकारको नेतृत्व गरे पनि सत्तारुढ दल नेकपाको पार्टी संरचना अहिले अस्तव्यस्त जस्तै छ। अब विवादको मुख्य जड राजनीतिक कार्यदिशामा कुरा मिलेकाले सबै शक्ति महाधिवेशनमा लगाउनु पर्ने नेताहरूकै जोड छ।
पार्टी एकतालाई निष्कर्षमा पुर्याउन बाँकी छ, पूर्ण गर्न बाँकी छ, त्यो चाँडोभन्दा चाँडो पूर्ण गरेर र अब महाधिवेशनको मिति निश्चित गर्ने, महाधिवेशनको मिति निश्चित गरिसकेपछि विचारमा, राजनीतिमा, रणनीतिमा, कार्यनीतिमा अझ नेपाली समाजवादको मोडेलको बारेमा छलफल गर्नका लागि एउटा महान बहसको प्रक्रिया आरम्भ गर्ने र तलैदेखि वडादेखि क्रमशः वडा, जिल्ला, प्रदेशको चाहिँ महाधिवेशनहरू, सम्मेलनहरू गर्ने र अबको काम भनेको सङ्गठनात्मक सुदृढीकरणको काम गर्नुपर्छ।
पूर्व सहमति अनुसार नेकपाले आगामी जेठ 3 गते एकता महाधिवेशन गर्नुपर्छ। तर केन्द्रीय नेताहरूको कार्यविभाजन र पार्टी समायोजनका कतिपय काम बाँकी रहेकाले नेकपा नेतृत्वले समयमै एकता महाधिवेशन गर्छन् भन्ने आधार कमजोर छन्। यही बीचमा पार्टी र सरकारमा आलोपालो नेतृत्व गर्ने एकले अर्कोलाई कमजोर पार्न नयाँ नयाँ समीकरण तयार गर्ने चलखेल भएमा महाधिवेशन अझै पर धकेलिनेछ। त्यसैले पार्टी जीवन चुस्त दुरुस्त र लोकतान्त्रिक पद्धति अनुकूल बनाउन समयमै एकता महाधिवेशन गर्ने कि बहाना खोजेर आफ्नो कार्यकाल लम्ब्याउने त्यो नेकपाका अध्यक्षद्वयमै निर्भर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।